सिक्किमीकरण नभएको होइन, फिजीकरण नभएको होइन। भुटानबाट आम मानिसहरू तपाईहरूको एउटा राष्ट्र छैन भनेर नखेदाइएका होइनन्। त्यो अवस्था भोलिको दिनमा यो देशमा पनि आउन सक्छ। एकजनाले भन्नुभएको थियो, जो भुटानबाट निकालेर नेपालमा आउनुभएको एकजना व्यक्तिले भन्नुभएको थियो, कमिलाको टाउको जत्रो मात्रै भयो भने पनि देश भनेको चाहिँ देश नै रहेछ, देश चाहिँ चाहिने रहेछ, राष्ट्रियता, पहिचान, म यो देशको नागरिक हुँ भन्ने चाहिँ चाहिने रहेछ, त्यो कति महत्त्वपूर्ण रहेछ भनेर उहाँले मलाई त्यसो भन्नुभएको थियो। आज हामी कुन ठाउँमा छौँ? यो देशको प्रधानमन्त्री को बन्ने, यो देशमा कुन पार्टीबाट को व्यक्ति उठ्ने भन्ने कुरा पनि आज विदेशबाट निर्धारण गरिराखिएको छ। म यो ठाउँमा यहाँलाई थाहा होला, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वारको रूपमा म अगाडि सारिएको थिएँ, तर अन्तिम समयमा मेरो पार्टीले जनताको अभिमत विपरीत नेकपा एमालेसँग साथघात गर्यो, तालमेल गर्यो र मलाई के आदेश आयो भने तपाई पनि अब एमालेलाई सघाउनुहोस्, तपाई एमालेको झन्डा बोकेर हिँड्नुहोस् भनियो। तर मैले मेरो पार्टीको विरुद्धमा एउटा अडान लिएँ, किनभने म कुनै पनि पार्टीको दास होइन र हामी कोही पनि पार्टीहरूको दास हुनु हुँदैन। आजसम्म, हिजोको दिनसम्म मैले नेपाली कङ्ग्रेस, एमाले, माओवादीले चाहिँ यो देश बेचे, यो राष्ट्रियताको सौदा गरे भनेर हिँडिराख्दा आज एक दिनमै तालमेल भएर दुईटा पार्टी एक हुन्छ भने म त्यो गलतलाई गलत भन्न सक्ने क्षमता राख्छु, तर म कतै पनि नेकपा एमालेको झन्डा बोकेर हिँड्दिनँ र म आफ्नो अडान कायमै राख्छु। विकास पाउनुपर्ने हामी क्षेत्र नम्बर 4 चाहिँ जहिले पनि सौदा गरेर वर्षौंदेखि राजनीति गरिराखेको एमालेका सांसद, कङ्ग्रेसका सांसदहरूलाई हामीले बुझाउनु पर्ने भन्ने कहीँ पनि यो गलत कुरा हो र म यसको चाहिँ भागीदारी बन्न सक्दिनँ भनेर मैले आफ्नो अडान कायमै राखेँ। आज यहाँहरूको माझमा स्वतन्त्र उम्मेद्वारको रूपमा आएको छु। मेरो लागि कुन पार्टीभन्दा पनि यो क्षेत्रलाई कसरी विकास गर्ने महत्त्वपूर्ण छ मेरो लागि। यहाँहरूले गत चुनावको अभियानमा सुन्नुभएको थियो होला, नेकपा एमाले तपाईँहरूलाई भनेको थियो होला, हरेक क्षेत्र नम्बर 4 का व्यक्तिहरू 3 तले घर र सुनको थालमा भात खानेछन्। यदि तपाईँहरू 3 तले घरमा बस्न तपाईँहरूलाई पार्टीले त्यस किसिमको विकास गरिदिएको छ, आज तपाईँहरूको आर्थिक उन्नति भएर तपाईँहरू सुनको थालमा भात खाँदै हुनुहुन्छ भने मलाई भोट नदिनु होला, त्यही पार्टीलाई दिनुहोला। तर यदि यस्ता अव्यवहारिक किसिमका योजनाहरू लिएर आएका पार्टीहरूले तपाईँलाई गद्दारी गरेको छन्, तपाईँको दैनिकी जीवनमा आज तपाईँले एक छाक खानलाई हामीलाई गाह्रो परिरहेको छ, तेलको भाउ महँगो भइराखेको छ, आज स्वास्थ्यमा उपचारमा हामीलाई समस्या परेको छ, हाम्रो दैनिकी जीवनमा हामीले पाइरहेका सामान्य कुरा शिक्षा, स्वास्थ्य, घाँस, बाँस र कपासमा त हामीलाई गाह्रो छ भने कुनै सांसद यसपटक पनि त्यही नारा दिएर तपाईँको सुनको थालमा तपाईँलाई भात खुवाउन आउँदैछ। खबरदारी गर्नुहोस्, हामीलाई सुनको थालमा भात खानु छैन, हामी सामान्य तरिकाले भात खान चाहन्छौँ, तर दुई छाक भात खाएर आरामले सुतेर छोराछोरीलाई भोलि विद्यालय पठाएर आफ्नो रोजगार चाहन्छौँ भनेर तपाईँहरूले प्रतिकार गर्नुपर्छ। हामीले हाम्रो क्षेत्रमा कङ्ग्रेसले सरकार नपाएको हो र, सांसद नपाएको हो र, 25 वर्ष, यो 32 वर्षमा 25 वर्ष त कङ्ग्रेसको मात्र यहाँ सरकार थियो, तर खोइ विकास? एमालेको बहुमत नआएको हो र, माओवादीलाई हामीले भोट नदिएको हो र, सबै गरियो, मैले पनि गरेँ। तपाईँ हामी त एउटा भोटरहरू बा देशले विकल्प पाउँछ कि, देशले फड्को मार्छ कि भनेर हरेकचोटि हामीले चाहिँ नयाँ नयाँ पार्टीलाई, नयाँ नयाँ व्यक्तिलाई दियौँ, तर हरेकचोटि हामी निराश हुन बाध्य भयौँ। त्यसैले मेरो यो उम्मेदवारी त्यो परिवर्तनको लागि जुन मैले यो क्षेत्रको लागि कल्पना गरिरहेको थिएँ, मेरो यो उम्मेदवारी आज यो युवाहरूको लागि जसको हातमा न सिप छ न रोजगार छ। म तपाईँहरूलाई अरू गलत भए भनेर भन्न आएको होइन, यहाँहरूलाई म एउटा निवेदन लिएर आएको छु। यो ठाउँको लागि म एकदमै सामान्य र गणितीय रूपमा सम्भावना बोकेका योजनाहरू लिएर आएको छु। मेरो पहिलो प्राथमिकता यस क्षेत्रमा यहाँहरूले मलाई सक्दैन, ल्याउन सक्दैन। यो गाउँको अर्थतन्त्रलाई लगेर मैले केन्द्रको अर्थतन्त्रसँग जोड्न सक्नुपर्छ। यहाँ 28वटा वार्डमा 28वटा मझौला उद्योग भयो भने आज क्यारम बोर्ड र लुडोमा अल्झिएको युवाहरूले आफ्नै ठाउँमा आफ्नै वार्डमा चाहिँ तपाईँहरूले रोजगार पाउनुहुन्छ। मैले तपाईँलाई ठुलो ठुलो कुरा गरिनँ, तर यो ठाउँमा जति पनि युवाहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, तपाईँहरूको ठाउँमा भएका उद्योग, ब्याङ्क, कल कारखानासँग जोडिनको लागि त्यस ठाउँमा चाहिने किसिमका सिप, रोजगारका तालिमहरू वर्गीकरण गरेर सरकारको तर्फबाट त्यो रोजगारीको सिपको तपाईँहरूलाई तालिम दिलाउने जिम्मा मेरो। भोलि तपाईँ ब्याङ्कमा जागिर खानुपर्नेछ, ब्याङ्कसँग सम्बन्धित जागिरको तालिम तपाईँहरूले पाउनुहुन्छ। तपाईँ कल कारखाना उद्योग छन् यहाँ, त्यसको तालिम तपाईँहरूले पाउनुहुन्छ। त्यसले गर्दा के हुन्छ भने नि सामान्य हरेक वार्डमा उद्योग हुँदाखेरि यो काम गरियो भने यो ठाउँमा गर्न सक्ने अवसरहरू थुप्रै रहेछन् भन्ने तपाईँहरूको लागि एउटा मानसिकता बदलिन्छ, चेतना बदलिन्छ। यहाँ भएका महिला दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, कहिलेसम्म हामी परनिर्भर भएर बस्ने? हामी पढे लेखेको होलाौँ, हामीले घर गृहस्थी पनि सम्हालेको छौँ, योभन्दा ठुलो कुरा त जिम्मेवारी त कुनै पनि होइन। तर तपाईँहरूलाई लाग्दैन आज झापा जिल्लामा एउटा मात्रै महिला उम्मेद्वार हुनुपर्ने हो र आज नेपालमै 8% महिला मात्रै उम्मेद्वार हुनुपर्ने हो र तपाईँ हामीमा यो सक्षमता छैन र? हामीले तपाईँहरू सम्झिनुहोस्, तपाईँहरू सफल हुनुहुन्छ, गृहिणीहरू हुनुहुन्छ होला, विद्यार्थी काम गर्ने महिलाहरू हुनुहुन्छ होला, तर जबसम्म आर्थिक रूपमा तपाईँहरू आत्मनिर्भर हुन सक्नुहुन्न नि, यो ठाउँमा यसरी नै महिलाहरू पछाडि पर्नेछन्। आज मैले मेरो दलमा पनि लडाइँ गरेर प्रतिकार गरेर म महिलाको आवाज म फिर्ता लिन सक्दैन। तपाईँहरू पुरुषहरू पछाडि हट्नुहोस्, हामी हट्दैनौँ। जम्मा 3टा महिला उठ्दाखेरि एउटा महिला नउठाउने भनेर प्रतिकार गरेर तपाईँहरूको आवाज बन्न आएको छु। आज तपाईँहरूले मलाई साथ दिनुपर्छ। यो ठाउँमा 60% मतदाताहरू महिला हुनुहुन्छ, निर्णय गर्ने हात तपाईँकोमा छ। तपाईँहरूले यसपटक आफ्नो चेतना प्रयोग गरेर, विवेक प्रयोग गरेर यो छोरीचेलीलाई जिताउनुपर्छ। किनभने म नारी भएको कारणले मात्र मलाई भोट दिनुहोस् भन्दिनँ। तपाईँहरूका अन्य उम्मेद्वारसँग मेरो तुलना गर्नुहोस्। शिक्षामा, सिपमा, दक्षता र अनुभवमा कुनै पनि हिसाबमा म कमी रहेछु भने मलाई भोट नदिनु होला। तर एकपटक उहाँहरूलाई भोट दिनु अघि सम्झिनुहोस्, शिक्षामा के फड्को मार्यो यो ठाउँले। आज औषधि लिन तपाईँहरू प्राथमिक स्वास्थ्य केन्द्र जानुभयो भने 5 घन्टा लाइन बस्नुपर्छ। वृद्ध बुवा आमा पनि 4 देखि 5 घन्टा लाइन बस्नुपर्ने अवस्था छ। तपाईँहरूलाई मुटुमा समस्या आयो, अलिकति ठुलो रोग लाग्यो भने एउटा आइसियुको प्रबन्ध छैन। मेरो यदि म यस ठाउँको सांसद भएँ भने सर्वप्रथम मेरो प्राथमिक स्वास्थ्य केन्द्रहरूमा, उपचार केन्द्रहरूमा यसको म राम्रोसँग व्यवस्थापन गर्छु। हाम्रै ठाउँमा हामीलाई आइसियु चाहिन्छ, हाम्रै ठाउँमा हामीलाई मुटु, फोक्सो, कलेजो सबै हेर्ने विशेषज्ञ डाक्टर चाहिन्छन्। हामी प्राइभेट हस्पिटलमा गएर, बिर्तामोडमा गएर उपचार गर्ने होइन, हाम्रो क्षेत्रले हाम्रै क्षेत्रमा उपचार पाउनुहुन्छ। हिजो मात्र एउटा गाउँमा पुगेको थिएँ, झापा गाउँपालिकामा एकजनाको बुवालाई चाहिँ हार्ट एट्याक भएछ। उहाँहरूले हस्पिटल झापा यहाँ चोकमा ल्याइन पुर्याउँदै उहाँको मृत्यु भयो। हामी कहिलेसम्म त्यसरी पछाडि परिराख्ने? तपाईँहरूले बनाएको सांसदले किन यति सानो योजनाहरू पनि ल्याउन सक्दैनन्? आज गाउँ गाउँमा एउटा एक्सरे गर्ने ठाउँ छैन, पेट दुख्यो भने महिला दिदीबहिनीहरू तपाईँहरूको अल्ट्रासाउन्ड गर्ने ठाउँ छैन। त्यही पनि बारम्बार यो 5-5 वर्षमा शक्ति हाम्रो हातमा आउँछ, तर तपाईँहरू मत परिवर्तन गर्नुहुन्न। जहिले पनि पार्टीको झन्डा हेरिएको छ, पार्टीको दबाबमा हेरी बसिएको छ। यो राष्ट्रको झन्डा हेर्नुहोस्, पार्टीको झन्डा बोक्दा बोक्दै यो झन्डा ढल्ने दिन आयो भने हामी कहाँ जाने? हाम्रो राष्ट्रियताको सम्झौता किन गर्ने हामीले? सबैभन्दा महत्त्वपूर्ण देश बेचेको त तपाईँहरूले थाहा पाउनु भएको छ। एमसिसी पास भयो, लडाइँ गरे, टाउको फुटाला फुटाल गरे, टाउको मूल्य तोक्ने र टाउको जसको टाउको हो ऊ आज एउटै ठाउँमा उभिएका छन्। धर्मनिरपेक्ष र सापेक्ष भनेर लडाइँ गर्नेहरू आज एकै ठाउँमा उभिएका छन्। यो कस्तो लोकतन्त्र, यो कस्तो गणतन्त्र? तपाईँले आफूले इच्छाएको व्यक्तिमा भोट हाल्न पाउनुहुन्न। मलाई मेरो पार्टीले भन्ने हो यसलाई भोट हाल्नुहोस् भनेर। तपाईँ सूर्यको झन्डा लिएर हिँड्नु भएको छ, तपाईँ सूर्यलाई भोट हाल्नुहोस्। तपाईँ हलो लिएर हिँड्नु भएको छ, हलोलाई हेर्नुहोस्। स्वतन्त्रलाई लिएर हिँड्नु भएको छ, स्वतन्त्रलाई भोट हाल्न पाउने त निर्णय तपाईँको हो। तर त्यो पार्टी पार्टीको स्वार्थमा आज कङ्ग्रेस र माओवादी मिल्यो भनेर तपाईँ कङ्ग्रेसीले माओवादीलाई भोट हाल्नुपर्ने, यो कहाँको गणतन्त्र? हाम्रो नैसर्गिक अधिकार।
तर हामी जस्तो स्वतन्त्र उम्मेद्वारहरूले राष्ट्रको सम्झौता कदापि पनि गर्दैनौँ, यो राष्ट्र बेच्दैनौँ। सबैभन्दा महत्त्वपूर्ण यही नै हो। आज कृषिमा हेर्नुहोस्, कृषिमा क्रान्ति जबसम्म हुँदैन, ऊर्जामा क्रान्ति जबसम्म हुँदैन, यो अर्थतन्त्र बलियो हुन सक्दैन। जब अर्थतन्त्र कमजोर हुन्छ नि देश कमजोर हुन्छ। श्रीलङ्का आज श्रीलङ्का किन भयो? किनभने उसको अर्थतन्त्र डामाडोल भयो, तल घटेर आयो। त्यसैले उसले चाहिँ आफ्नो देशलाई माथि उठाउन सकेन। आज हामी 20 खर्बको कृषि प्रधान देश, हामी 20 खर्बको कृषिहरू हामी आयात गर्छौँ। कृषि क्षेत्रमा हामी मकै, धान, चामल सबै आयात गर्छौँ, 5-5 लाख टन हरेक वर्ष। हाम्रो क्षमता नभएको र हामीले उब्जनी नगरेको हो र? तर हामीले उब्जनी गरिराख्दा हाम्रो सरकारले हामीलाई मल दिन सक्दैन। यदि मलाई तपाईँहरूले त्यस ठाउँमा पुर्याउनु भयो भने यो क्षेत्रको 3वटा मुख्य केन्द्र बारेर 3टा प्राङ्गारिक मलको फ्याक्ट्री हामीले यसै ठाउँमा राख्नुपर्छ। अनि मात्रै हामी आत्मनिर्भर हुन्छौँ। कहिलेसम्म हामी परनिर्भर हुने, कहिलेसम्म इन्डियाबाट ल्याउने, कहिलेसम्म अन्य देशहरूबाट हामी मल ल्याएर हामी यहाँ गर्ने? हामी एउटा फ्याक्ट्री बनाउन नसक्ने हो र? 60 अर्ब लाग्छ एउटा युरियाको फ्याक्ट्री बनाउनको लागि, 72 अर्ब, 72 अर्ब लाग्छ एउटा युरियाको फ्याक्ट्री बनाउनको लागि। हामी 60 अर्बको 25% मात्रै यहाँ आयात गर्दैछौँ। त्यो 60 अर्बले फ्याक्ट्री त बन्न सक्थ्यो, तर यहाँ फ्याक्ट्री बनाउँदैन, किनभने भ्रष्टाचार गरेर कमिसन खानु छ। यहाँ कमिसनको खेलमा हामीले गर्न नसकेको होइन। हरेक वर्ष 60 अर्ब हाम्रो देशबाट बाहिर गइराखेको छ, तर हामीले केही गर्न सकेको छैनौँ। हामी दलको आदेशमा सडकमा एक्लै अर्कालाई मर्न मार्न बाध्य हुने, तयार हुने हामी नेपाली जनताहरू कार्यकर्ता मात्रै हो हाम्रो हैसियत। आज देशले मागेको बेला हामी स्वतन्त्र रूपमा अगाडि आउन नसक्ने, मलाई पनि दबाब आयो, मलाई पनि आयो थुप्रै प्रलोभनहरू, तर मैले आफ्नो अडान छोडेको छैन। म स्वतन्त्र भएर नै सेवा गर्छु, किनभने अनि मात्रै मैले यो राष्ट्रको हित विपरीत कुनै पनि निर्णय लिनुपर्ने हुने छैन। आज यस देश, यस क्षेत्रको लागि मैले भन्नै पर्छ, सन्थाल समुदायहरू छन्, विपन्न वर्गहरू छन्। हिजो पनि त्यही सन्थाल समुदायहरू, त्यही विपन्न वर्गहरूलाई चाहिँ अपमानित गरियो चुनावको बेला, यिनीहरूले चाहिँ भोट बेच्छन् भनेर। तर यो गलत हो। यदि हिजो एमाले कङ्ग्रेसले त्यही सन्थाल समुदायको भोट किनेर राजनीति गरेर जितेकै थियो भने पनि आज 5 वर्ष यता आउँदाखेरि पनि उहाँहरू फेरि त्यही समुदायमा चाहिँ भोट किन्न जान्ने अवस्था छ भनेपछि कहाँ गर्नुभयो विकास त्यो वर्गको? त्यो विपन्न वर्गलाई उठाउनु पर्थ्यो उहाँहरूले। हिजो 5 वर्ष अगाडि भोट टार्नको लागि, छाप टार्नको लागि कसैले भोट बेच्थ्यो भने यस ठाउँको सांसदको जिम्मेवारी हो। आज 5 वर्ष यता आउँदा कुनै व्यक्तिले यहाँ आफ्नो पेट भर्नको लागि भोट बेच्नु नपरोस्। यो कस्तो राजनीति हो? यो राजनीति भन्छ। त्यसैले मलाई राजनीति गर्न आउँदैन हजुर। म बाहिर बसेर पनि काम गरेको मान्छे, समाज सेवा गरेको मान्छे। आज नेपालको जेलहरूमा पुनर्स्थापनाको कार्यक्रमहरू मेरो चलिरहेको छ। महिला दिदीबहिनीहरूको लागि महिला उद्यमको कामहरू मैले चलाइराखेको छु। कृषिमा हरेक गाउँमा जेटिएको व्यवस्था गरेर अर्ग्यानिक खेतीमा हामी जानुपर्छ, खेतीलाई बजारसँग जोड्नुपर्छ भनेर त्यो संयन्त्र बनाउने काम मैले गौरादादेखि बुद्ध शान्तिसम्म गर्दै आएको थिएँ। देश विदेश घुमेर लाखौँ लाख तलब खाने मान्छे आज म सबै छोडेर किन आएको छु भने मलाई राजनीति गर्नु होइन। पदको लोभ भएको भए म पार्टीसँग कुरा गरेर म समानुपातिकमा बस्थेँ होला, तर मलाई यस क्षेत्रबाट विकास नगर्ने, काम नगर्ने नेताहरूलाई विस्थापित गर्नु थियो। आज म नउठेको भए यस ठाउँमा अर्को विकल्प उठ्नको लागि कोही पनि अगाडि आउनु भएन। एमाले कङ्ग्रेस माओवादीलाई अब यहाँबाट सम्मानपूर्वक विदाई गर्नको लागि तपाईँहरूको साथ हामीलाई चाहिएको छ। मलाई थाहा छैन उहाँहरूले फेरि कस्ता एजेन्डा लिएर आउनुहुन्छ, मलाई थाहा छैन उहाँहरूले तपाईँहरूलाई कस्ता सपनाहरू बाँड्नुहुन्छ, तर म तपाईँलाई सपना बाँड्दिनँ। यो सपना होइन, यो यथार्थ हो, यो योजना हो। यो हामी सबै मिलेर गयौँ भने भोलि यसले यथार्थ रूप लिन्छ। भोलि यहाँ उद्योगहरू खोलिन्छन्, साना साना उद्योगहरू खोलिन्छन्, हामी सबैले रोजगार पाउँछौँ। हामी रोजगार, हाम्रो ठाउँमै रोजगार हुन सक्यो भने आज 50 लाख युवाहरू विदेशमा खाडी मुलुकमा छन्। कमसेकम एक चरणमा हामीले पहिलो फड्को मार्छौँ त्यो कदम रोक्नको लागि। भोलि देशैभरि यस्तो उद्योगको लहर आयो, यो परिकल्पना आयो, अर्थतन्त्रमा क्रान्ति गर्ने भनेर उद्योगसँग जोडियो भने ती 50 लाख युवालाई नेपाल फर्काउने एउटा वातावरण सानो सानो रूपमा हामीले यसरी नै बढाउँदै जान सक्छौँ। त्यसैले यहाँहरूले यस पटक मत परिवर्तन गर्नु जरुरी छ।
यहाँ सानो सानो नानीहरू देख्छु, सँगै खेल्छन्, सँगै घर वरिपरि हुन्छ, तर विद्यालय जाने बेलामा हामी दुई तरिकाको विद्यालयमा जान्छौँ, सामुदायिक विद्यालय, प्राइभेट विद्यालयमा। प्राइभेट विद्यालय भन्दा बढी तलब त सामुदायिक विद्यालयमा खाने शिक्षक वर्गहरूले पाउनुहुन्छ, तर व्यवस्थापन खोइ, त्यसमा चाहिँ निगरानी खोइ। आज सामुदायिक विद्यालयमा विद्यार्थीहरू खोज्नुपर्ने अवस्था भइसकेको छ, विद्यार्थीहरू जान छोडिसकेको छन्। ऋण बिन गरेर भए पनि छोराछोरीलाई हामीले प्राइभेट विद्यालयमै पठाउनु पर्ने अवस्था आइसकेको छ। कसरी यस्तो सम्भव छ जबकि त्यहाँ तलब बढी छ? यसमा हाम्रो खबरदारी खोइ। यदि मैले यहाँबाट विजय प्राप्त गरेँ भने हरेक सामुदायिक विद्यालयले आफ्नो सरकारले दिएको नियम अनुसार त्यहाँको उन्नति गराउने, त्यहाँको स्तरोन्नति गराउने र त्यहाँको गुणस्तर बढाउने जिम्मेवारी मेरो रहन्छ। यहाँ नदीले कटान गरेर बाढीले बगिराखेको हुन्छ, धनजनको क्षति भइराखेको हुन्छ, मेहनत गरेर बाली लायो, कटान गरेर बगिराखेको हुन्छ। खोइ बाँध व्यवस्थापनमा हाम्रो सरकारले हेरेको? यहाँको सांसदको बहुमतको सरकार हुँदाखेरि पनि खोइ तपाईँले यहाँ योजनाहरू ल्याउन सकेको? तपाईँका बाटाहरू दुई चारजनाको घरमा मात्रै पिच बाटो भएर हुन्छ? त्यो पिच बाटोमा गाडी चढेर जाँदाखेरि, हिँडेर जाँदाखेरि एउटा राम्रो अस्पताल तपाईँलाई चाहिँदैन? त्यही कालो पत्रेमा हिँडेर जाँदाखेरि बच्चाहरूलाई स्कुल चाहिँ चाहिँदैन, विद्यालय चाहिँदैन? तपाईँ त्यही कालो पत्रेमा मात्रै हिँड्नुहुन्छ कि हिँड्दा हिँड्दै कुनै तपाईँ गन्तव्यमा, फ्याक्ट्रीमा, उद्योगमा, अफिसमा पुग्नुपर्ने? खोइ त्यस्तो वातावरण। पूर्वाधार विकास मात्रै विकास होइन, यसलाई व्यवस्थित गरेर यसलाई म पनि अगाडि बढाउँछु। तर प्राथमिकता के हो भन्दाखेरि हाम्रो दैनिकी जीवनमा हामीले बदलाव ल्याउन सक्नु पर्यो, हाम्रो नेतृत्वले बदलाव दिन सक्नु पर्यो। महिला गृहिणीहरूको 30%ले भान्सा महँगो भइसकेको छ। खोइ त सरकारले ध्यान दिएको? आज 5 वर्ष तपाईँहरूकोमा फिर्ता आउनुभयो, उम्मेद्वारहरू आउनु भएन, तर अब तपाईँहरूलाई भगवान बनाउने समय आइसकेको छ। किनभने 5 वर्ष उहाँहरू भगवान बन्नुभयो, अब चाहिँ मतदाताहरू भगवान बन्ने समय आइसकेको छ। यसलाई चिर्नुपर्छ यहाँहरूले। यो एक महिनाको चुनाव रमाइलो होइन, यसलाई उत्सव होइन, यो त सबैभन्दा संवेदनशील हामीले जिम्मेवारी बोध गर्नुपर्ने समय आइसकेको छ। यो रमाइलो नाचगान गर्दै अस्ति देखेँ निर्वाचन आयोगमा, म एक्लै गएर मेरो उम्मेदवारी दर्ता गरेँ। कङ्ग्रेस, एमाले, माओवादीहरूको हेर्छु नाचगान छ, बाजा गाजा छ, जन्ती गए जस्तो छ। त्यस्तो के काम गर्नुभयो र यो ठाउँले त्यस्तो के विकास पायो कि नेताहरूले तपाईँकै अगाडि ढ्याङ्ग्रो ठटाएर तपाईँहरू नाच्दै उहाँहरूको अगाडि पछाडि लाग्नुभयो? के विकास भयो यो क्षेत्रमा? मलाई अचम्म लाग्छ। परिवर्तन गर्ने शक्ति त तपाईँ हामीमा छ। म नेतृत्व परिवर्तन गर्छु भनेर एउटा नेतृत्व बनेर आएको छु, तर मलाई बनाउने जिम्मा तपाईँको हो। तपाईँहरूले एकपटक मेरो आवाज बनिदिनुहोस्, यो स्वतन्त्रहरूको लहर बनिदिनुहोस्। यहाँ अर्को पनि हामीसँग देउपानेजी हुनुहुन्छ, उहाँ पनि पार्टीको बागी भएर, पार्टीबाट स्वतन्त्र भएर अहिले यहाँको प्रदेशको जिम्मेवारी लिन्छु भनेर आइराख्नु भएको छ। युवाहरू अगाडि सरिरहेको अवस्थामा भोट माग्दै गर्दा आएका ती बुढा नेताहरूलाई तपाईँले प्रश्न गर्न सक्नुपर्छ, अब तपाईँले भन्न सक्नुपर्छ यसपटक स्वतन्त्र वा यसपटक राम्रो व्यक्ति भनिदिनुहोस्। केही दलमा राम्रा व्यक्तिहरू पनि उठाएका छन्, उठेका होलान्, तपाईँहरू समर्थन गर्नुहोस्। तर यस क्षेत्रमा त्यो नभएको अवस्थामा कङ्ग्रेसले 25 वर्ष पायो, एमाले बहुमत पायो, माओवादीलाई त हामीले पुरै देशै परिवर्तन गर्छ भनेर भोट दिँदाखेरि पनि यो परिवर्तन नआउन सकेको घडीमा यो देशलाई दुर्घटनाबाट जोगाउनको लागि, यो देशलाई एकादेशबाट जोगाउनको लागि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। गुरु चाणक्यले भन्नुहुन्थ्यो, म तपाईँहरूलाई भन्न चाहन्छु, गुरु चाणक्यले के भन्नुहुन्थ्यो रे भन्दाखेरि, यदि तपाईँलाई थाहा छ यो नेता गलत हो, यी भ्रष्टाचारी हुन्, यी ठिक छैनन्, यिनले देशलाई डुबाए, देश बेचे भन्दै हुनुहुन्छ, तर भोट हाल्ने बेलामा चाहिँ तपाईँ त्यही व्यक्तिलाई भोट हालेर यो शिरमाथि शासन गर्ने अधिकार दिनुहुन्छ भने सबैभन्दा ठुलो अपराधी भनेको तपाईँ भोटरहरू हो। त्यसैले यसपटक यस क्षेत्रले न्याय गरोस्। बुवा आमा सबैजनालाई म निवेदन गर्न चाहन्छु, तपाईँहरूले हाम्रो आवाज एकपटक युवालाई भनिदिनुहोस्। हिजो म एउटा झापा गाउँपालिकामा मुस्लिम गाउँमा गएको थिएँ, जीर्ण अवस्थामा छ गाउँ, सबैजना आजित। यसपटक उहाँहरूले घोषणा गर्नुभयो, यसपटक यो छोरीलाई हामी अगाडि बढाउँछौँ भनेर त्यत्रो समुदायले मलाई सबैको अगाडि घोषणा गर्नुभयो। दसौँ हजार मत छ यहाँ। त्यसैले यसपटक गाउँ गाउँबाट यो आवाज बन्नुपर्ने दिन आइसकेको छ। ठाउँ ठाउँबाट तपाईँ हामी निस्केर खुलेर तपाईँलाई के दिन्छ त पार्टी त माथि हुनै सक्दैन। त्यस भएर एकपटक यो मत परिवर्तन गर्नुपर्छ। म तपाईँहरूको सामु मैले प्रण गरेका हरेक कुराहरू पुरा गरेर आउनेछु। म यसपटक मलाई तपाईँहरूले जिताउनु भयो भने म अर्को पटक 5 वर्षपछि भोट माग्न आयो भने मलाई भोट नदिनु होला, किनभने यसपटक जितेर गए भने मेरा हरेक प्रतिबद्धता पुरा हुनेछन् र मैले गरेको कामले तपाईँहरूको लागि, मेरो लागि मेरो मत माग्नेछ। म मत माग्न आउनुपर्ने दिन आयो भने तपाईँहरूले सम्झिनुहोला, खुसबु ओलीले पनि केही गर्न सकेन, स्वतन्त्रले पनि केही गर्न सकेन। त्यसैले म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, म अध्ययन गरेर म यस क्षेत्रमा कति बेरोजगार छन्, कति महिला छन्, कुन समुदाय छ, कस्तो छ, हरेक कुरा म अध्ययन गरेर आएको छु। मैले यत्तिकै पार्टीसँग विभेद गरेर, पार्टीसँग लडेर म तपाईँको स्वतन्त्र उम्मेद्वार भएर आएको होइन। मेरो लागि प्रमुख भनेको यो राष्ट्र बचाउनको लागि म त्यो संसदमा पुगेर एउटा अडान लिन सक्ने छोरी हो। आज आफ्नो भविष्य नहेरिकन पार्टीसँग लडेर त म आफ्नो क्षेत्रको लागि लड्न सक्छु भने यो राष्ट्रको लागि त म त्यो संसदमा आत्मदाह गरिन्छ, तर कदापि कहिले पनि यो राष्ट्रको यो झन्डा झुकाउने काम निर्णय हामीबाट पास हुने छैनन्। यति तपाईँहरू विश्वस्त हुनुहोस्। त्यही भएर यहाँहरूलाई मैले निवेदन गरिरहेँ, यो देशलाई, यो देशबाट गएका विदेशीका युवाहरूलाई हामीले यस देशमा फर्काउनु पर्नेछ र यस देशलाई अर्थतन्त्रमा एकदमै बलियो बनाउनु पर्नेछ। एकपटक राष्ट्रको लागि सम्झेर युवा पिँढीहरू हुनुहुन्छ, म युवाको क्षेत्रमा पनि काम गर्ने व्यक्ति, मेरो संस्थाले खेलकुदबाट चाहिँ पुनर्स्थापनाको काम गर्छ। आज सडक बालबालिकाहरूलाई विश्वकप खेल्न कहिले लग्यो भन्दाखेरि तपाईँले मेरो नाम सुन्नुहुन्छ। आज इन्डियामा विश्वकप क्रिकेट खेल्न लैजाँदैछौँ हामी। हामीले वर्ल्ड कप रसियामा खेलाउनको लागि सडक बालबालिकालाई राष्ट्रिय टिम बनाएर लग्यौँ। आज सडक तथा अनाथ बालबालिकाहरूलाई देश विदेशमा फुटबलको तालिम, क्रिकेटको तालिम हामीले दिइरहेको छौँ। आज जेलहरूमा पुनर्स्थापनाको कैदीबन्दीहरूलाई चाहिँ फेरि पनि फर्केर चाहिँ यो यस्ता कार्यहरूमा नजाउन्, फेरि पनि गलत कामहरूमा नजाउन् भनेर पुनर्स्थापनामा हामी काम गरिराखेको छौँ। भनेपछि कमसेकम तपाईँहरूले पाइसकेको उम्मेद्वार भन्दा केही योजना छ, केही भिजन छ, केही दिशा लिएर आएको छौँ। देश विदेश हाम्रो चिनजान भएको छ, घुमेको छौँ, विकास देखेको छौँ। अरूभन्दा पनि यो मान्छेको इमान बेचिँदैन, तपाईँहरू यति विश्वास गरिदिनुहोस्। किनभने कमाउनु थियो भने म यो ठाउँ बाहिरबाट रहँदा पनि म बढी कमाउँथ्यो होला। अहिले पनि म राजनीतिलाई पेसा बनाउँदिनँ, मेरो व्यवसायहरू सञ्चालनमै छ, म त्यसलाई पनि अगाडि बढाउँछु। तर मेरो प्रमुख दायित्व भनेको यस क्षेत्रलाई मैले नेतृत्व दिनु हो। एकपटक तपाईँको छोरीचेली महिलालाई यो क्रस चिन्ह खुकुरीमा मतदान दिएर तपाईँहरूले मलाई साथ दिनुभयो भने भोलिको दिनमा तपाईँको यो शिर झुक्ने छैन। यहाँ सन्थालवासीहरू हुनुहुन्छ भने तपाईँको कला संस्कृति संरक्षण हुनुपर्छ भन्ने मान्यता लिएको मान्छे हो म। आज चितवनले थारू नाच गराएर विदेशीबाट त्यत्रो पैसाहरू लिएर आर्थिक आम्दानी गर्दैछ भने हाम्रो सन्थालहरूको नाच दसैँमा मात्रै आउनुपर्ने हो र? यस्ता विभिन्न समुदाय अहिले पनि यहाँ छौँ। त्यो कला संस्कृति हामीले संरक्षण गर्यो भने त्यसबाट पनि उहाँहरूको आय आर्जन हुन सक्दैन र? एउटा नेता भएपछि, नेतृत्व भएपछि हरेक वर्गलाई सम्झिनुपर्छ। आज बुवा आमाहरू, तपाईँहरूले वृद्ध भत्ता पाउनु भएको छ सरकारबाट, कुनै पार्टीले दिएको होइन, तर तपाईँको काखको नानी त विदेशमा गएर काम गर्नु बाध्य छ। आज सास र लासमा राजनीति गरेर तपाईँहरूलाई महिनाको 4000 राम्रो कि तपाईँको छोरालाई यही काम गर्न मिल्ने अवसर बनाउनु नेता राम्रो हो? मैले तपाईँको छोराछोरीलाई यहीँ आएर काम गर्ने वातावरण सिर्जना गर्ने मेरो प्रतिबद्धता छ। यो देशमा भ्रष्टाचार अनगिन्ती छ। आज भ्रष्टाचार गर्नेहरू सबै एक ठाउँमा गएर उभिएका छन्। हामी भ्रष्टाचारको विरुद्धहरू स्वतन्त्र भएर अगाडि उभिरहेका छौँ। तपाईँले कोभिडको बेला मान्छेको जीवनमा भ्रष्टाचार भयो, तपाईँहरू मरिराख्नु भएको छ, हामी गाउँमा मरिराख्नु भएको छ, एउटा लाउने खोपमा पनि भ्रष्टाचारको कमिसन नमिलेर यो सबै बन्द भयो, खोपै नेपालमा आएन। मान्छेको जीवन र मृत्युसँग पनि सम्झौता गर्ने व्यक्तिहरूलाई तपाईँ फेरि पनि भोट दिनुहुन्छ? कहिले हामीले चेतनाको विकास गर्ने? दिदी बहिनीहरू, आज घरबाट निस्किँदै गर्दा छोराछोरीले मम्मी चक्लेट ल्याइदिनु है, मम्मी लुगा किनिदिनु है भन्दा दुईपल्ट सोच्नुपर्छ नि हामीले, किनभने आर्थिक रूपमा सबैजना हामी आत्मनिर्भर भइसकेका छैनौँ। तपाईँहरूलाई रहर लाग्दैन बाहिरबाट घर आउँदाखेरि बच्चालाई आफूले चाहेको कुरा लिएर आउन सक्नु, तर कति ठाउँमा तपाईँहरू बिहा भयो श्रीमानसँग यसरी हात फैलाइयो, छोराछोरी भए छोराछोरीसँग यसरी हात फैलाइयो। यो हातलाई यस्तो गर्ने दिन कहिले आउँछ? तपाई हामी जस्तो महिलाहरू अगाडि बढेर यहाँ महिलाको लागि जब म उद्यमको विकास गर्छु, जब यहाँ उद्योगहरूको विकास हुन्छ, तब हामी जस्तो महिलाहरू एकजुट भएर उद्यमशील हुनुपर्छ र महिला र पुरुष एकजुट भएर यस ठाउँको अर्थतन्त्रलाई विकास गर्नको लागि अगाडि बढ्नुपर्छ। जबसम्म अर्थतन्त्र स्वाधीन र आत्मनिर्भर हुँदैन, कुनै पनि देशले फड्को मार्न सक्दैन। त्यही भएर मेरो उम्मेदवारी स्वाधीन आत्मनिर्भर अर्थतन्त्रको लागि। आज महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी घर गाउँमा हुँदाखेरि भोट माग्न आयो भने महिला मात्रै भयो भने देशको धेरै ठाउँमा, यहाँ मात्रै भन्दिनँ, देशको धेरै ठाउँमा ए दाइ हुनुहुन्न, बुवा हुनुहुन्न भनिन्छ, आमा हुनुहुन्न कसले भन्छ यहाँ, होइन? तपाईँहरूलाई भोटमा नमागिकन फलानु आएको थियो भनिदिनुहोस् है, यो नेता आएको थियो भनिदिनुहोस् है भनेर जान्छन्। किनभने उहाँहरूलाई के लाग्छ भने यो घरमा बस्ने महिलाको आफ्नो स्वविवेक र प्रयोग गरेर भोट हाल्ने अधिकारै दिएको छैन हामीलाई। त्यही भएर यहाँहरूले यो कुरा परिवर्तन गर्नको लागि पनि यसपटक आफ्नो मत, आफ्नो निर्णय प्रयोग गरेर, आफ्नो अधिकार प्रयोग गरेर भोट हाल्नु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। मेरो उम्मेदवारी युवा वर्गको विकासको लागि, युवाहरूलाई उद्यमसँग जोड्नको लागि, शिक्षामा फड्को मार्नको लागि, समानता ल्याउनको लागि, स्वास्थ्यमा मेरो ठाउँको व्यक्तिहरूले आफ्नो क्षेत्र बाहिर गएर उपचार गर्नु नपरोस्, कृषिको लागि मलको फ्याक्ट्री, प्रारम्भिक मलको सानो सानो फ्याक्ट्री यही क्षेत्रमा राख्न सकौँ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के रहन्छ भन्दाखेरि सुकुम्बासी, दलित र उत्पीडितहरूले भोग्नु परिरहेका समस्याहरूलाई सम्बोधन गर्नुपर्नेछ। म तपाईँहरूलाई अहिले नै सबै कुरा हुन्छ भनेर त भन्दिनँ, तर यहाँ जति पनि भूमिहीन भएर आज विदेश जान वा कुनै पनि काम गर्नबाट तपाईँको भूमिको चाहिँ एउटा चाहिँ लाल पूर्जा धनी पूर्जा नभएर तपाईँहरू वञ्चित भइराख्नु भएको छ, त्यसको विरुद्धमा एकदमै सशक्त आवाज बनेर यो चेलीले त्यो संसदमा आवाज उठाउनेछ। जति पनि दलित, उत्पीडित, विपन्न वर्गहरूको लागि अर्को 5 वर्षमा आउँदाखेरि तपाईँहरूलाई म केही रूपमा आर्थिक रूपमा चाहिँ रोजगारको माध्यमबाट उँभो लगाउने म यहाँ प्रण गर्न चाहन्छु। आज हाम्रो नेताहरूले भन्नुभएको थियो अपाङ्ग मैत्री क्षेत्र, तपाईँ हेर्नुहोस्, पुरानो घोषणापत्र हेर्नुहोस् एकचोटि, अपाङ्ग मैत्री कुन विद्यालय अपाङ्ग मैत्री छ मलाई जवाब दिनुहोस्, कुन ब्याङ्क अपाङ्ग मैत्री छ मलाई जवाब दिनुहोस्, कुन नगरपालिका अपाङ्ग मैत्री छ मलाई जवाब दिनुहोस्, एउटा व्हिलचेयरमा बस्ने व्यक्ति कुन चाहिँ नगरपालिकामा गएर अफिसमा चढ्न सक्छ मलाई जवाब दिनुहोस्, यो ठाउँ कसरी अपाङ्ग मैत्री भयो? त्यसैले नेतृत्व भनेको कुनै वर्ग आफ्नोलाई च्याप्ने अर्कालाई फ्याँक्ने प्रवृत्तिको मान्छे होइन, र म त्यो होइन। त्यो भिन्नता हामीमा छ, ममा नैतिकता छ, ममा साँचो कुरा बोल्न सक्ने क्षमता छ। त्यसैले यो सर्व रूपमा चाहिँ राम्रो विकास गर्ने, ठाउँलाई हरेक क्षेत्रबाट पूर्वाधारदेखि शिक्षा हरेक क्षेत्रलाई जोडेर राम्रो विकास गर्न सक्ने योजनाको साथ यहाँ आएको छु। यो राष्ट्र बचाउनको लागि तपाईँ हाम्रो भूमिका निर्णायक छ। यसपटकको निर्वाचनमा पनि फेरि त्यही पुरानो पार्टीलाई मत हाल्नुभयो भने अर्को निर्वाचन तपाईँहरूले भोट हाल्न पाउनुहुन्न, किनभने यो देश श्रीलङ्का भन्दा पनि जीर्ण अवस्थामा गएर ध्वस्त हुन्छ र त्यसपछि कुनै पनि मुलुकले निर्वाचन थेग्नै सक्दैन। त्यही भएर अर्को पल्टलाई नपर्खिनु होला। यही पल्ट स्वतन्त्र उम्मेद्वार लिएर मेरो चिन्ह छ क्रस खुकुरी र तपाईँको क्षेत्रमा जाँतो लिएर न्यौपानेजी आउनुभएको छ, शान्तिराम न्यौपानेजी, उहाँलाई पनि मत दिनुहोस्। हाम्रा योजना सुन्नुहोस्, हामीलाई तुलना गर्नुहोस्। विगतका नेताभन्दा हामी ठिक होइन जस्तो लाग्यो भने यो त तपाईँको एकदम नैसर्गिक अधिकार, तर यहाँ आएर यो छोरीले पहिलो पटक उम्मेद्वार हो महिलाको, कहिले पनि थिएन। मैले हात उठाएर यहाँहरूसँग मेरो लागि अपिल गरेको छु, यहाँहरूले साथ दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र तपाईँको विश्वास तपाईँको शिरलाई कहिले पनि झुक्न दिने छैन। म प्रण गर्छु, म आज नेपाल आमाको झन्डा मेरै छेउमा छ, म छोएर प्रण गर्छु, यो झन्डाको शान गिराउने राष्ट्रको सम्झौता कहिले पनि गर्ने छैन। जय देश।